आज तपाईहरुले अखबारहरूमा, सञ्चार माध्यमहरूमा सुन्नुभयो होला, एउटा फेरि एकताको एउटा अभियान, फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईहरुले सुन्नुभयो होला अलिकति यो खालको अभ्यास। अथवा जोसँग उन्नत विचार छ, उन्नत सिद्धान्त छ, उही त्यसमा असफल हुन्छ। वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भन्ने? को वामपन्थी? त्यो क्रियाकलाप वामपन्थी हो, त्यसो गर्नलाई वामपन्थी भनिन्छ। त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ, किन हामीले त्यस्तो गरेका छैन। त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ।
अब हामी स्पष्ट रूपमा 5 वर्ष अवधि पुग्नुभन्दा अगावै त्यसको सेरोफेरोमा निर्वाचन सम्पन्न गर्छौँ भने यो स्पष्टता यसले कायम गरेको छ। यो एउटा राम्रो पक्ष म भन्छु। र स्थानीय तहहरू संस्थागत भएका छन्, यसको अविच्छिन्नता कायम भएको छ। साँच्चै ठुलो उपलब्धि मैले देखेको सङ्घीयता कार्यान्वयनको यो निर्वाचन एउटा फेरि पुनः कुशे ढुङ्गा साबित भएको छ र यसले सङ्घीयता कार्यान्वयनमा थप योगदान दिएको छ।
बृहद राष्ट्रिय खेलकुदमा भाग लिने 36वटा खेलका सङ्घका पदाधिकारी, सङ्घका चाहिँ अध्यक्ष एवं कुनै पदाधिकारी प्रतिनिधि, त्यसपछि ती खेलहरूका मुख्य प्रशिक्षकहरूसँग प्राविधिक तर्फको तयारीका लागि पनि बैठक भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो? त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु।
कतिपय ठाउँमा त हामीले उम्मेदवारी दिने आँटै गरेनौँ, कतिपय ठाउँमा उम्मेदवारी त दियौँ, गठबन्धन नहुने भएपछि सातो गयो, चट्ट फिर्ता दिइहाल्यो। कतिपय ठाउँमा सहमति भयो भनेर गठबन्धन दलसँग एग्रिमेन्ट बनाए, एग्रिमेन्टलाई उल्लङ्घन गरे, कागजमा गरेको सहमतिको पालना गरेन, कहीँ धोका दिए, भएकै छैन भने आदि इत्यादि यस्ता अनेक